हिजोको श्लोक 31वां श्लोक। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधियुद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। धर्म्याधियुद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। भगवान श्री कृष्णले अर्जुनलाई कति सुन्दर संयोग छ, कुरुक्षेत्र यानि कर्मक्षेत्र, कुरुक्षेत्रको मैदानमा जहाँ एक दूसराको खूनका प्यासी भएका छन्, जहाँ एउटै परिवारका व्यक्तिहरू जमिनको टुकडाको लागि एक आपसमा मर्न मार्न तयार छन्, जहाँ एउटा यस्तो खालको महासंग्राम हुँदैछ जुन महासंग्राम भइसकेपछि यो संसारमा पुरुष कति बाँच्छन् होला र यी महान वीरहरू जसको शास्त्रमा उल्लेख छ उदाहरणीय परम श्रेष्ठ वीरहरू कति बाँच्छन् होला, केही टुङ्गो छैन। एउटा अलौकिक अद्भुत खालको एउटा यो जुन युद्ध हुँदैछ, महाभारतको युद्ध। र भगवान श्री कृष्णले यद्यपि शान्तिदूत भएर जानुभयो र शान्तिदूत भएर गएर लास्टमा अन्तिममा उहाँले भन्नुभयो, यद्यपि सम्पूर्ण उनीहरूको अस्तित्व, उनीहरूको सत्तालाई धृतराष्ट्र महाराज हजुरले हत्याउनु भएको छ, हजुरलाई रुङ्न भनेर राखेको कुरोमा ममत्व जाग्यो, मोह जाग्यो, तसर्थ अब यो हजुरले फिर्ता गर्नुहुन्न, आफ्ना छोराहरूका लागि राख्नुहुन्छ भने पनि एउटा कुरो नितान्त रूपमा सम्झिनुहोस्, महाराज युधिष्ठिर कलह गर्न चाहनुहुन्न, झगडा गर्न चाहनुहुन्न। म महाराज युधिष्ठिरको तर्फबाट शान्तिदूत बनेर आएको हुँ, खालि 5 गाउँ दिनुहोस्। आजीविकाको क्षत्रियहरू भीख माग्न सक्दैनन्, उनीहरूले मेहनत गर्नुपर्दछ, त्यसकारणले 5 गाउँमा अन्न उपार्जन गरेर उनीहरू आफ्नो जीविका चलाउँछन्, तसर्थ 5 गाउँ दिनुहोस् भन्दा पनि जब दुर्योधनले बोल्यो तर अरू कोही पनि बोलेन। सूच्यग्रम नहि दास्यामि बिना युद्धेन केशव। हे केशव, हे कृष्ण, दुर्योधनले जहाँ भीष्म पितामह, विश्वविजयी गुरु द्रोणाचार्य, कृपाचार्य, जहाँ विश्वभरका परम समर्थ राजाहरू बसेका छन्, त्यहाँ दुर्योधनले अत्यन्त दुष्टतापूर्वक परम पूज्य भगवान श्री कृष्णलाई अपमान गर्यो, हेला गर्यो। र उसले भन्यो, हे केशव, म सुई रोप्दाखेरि जति जमिन आउँछ सूच्यग्रम नहि दास्यामि। भगवान श्री कृष्णले भन्नुभयो यही कुरो सत्य हो भन्दा धृतराष्ट्र बोलेन। हजुरहरूले महाभारतको एपिसोडहरू हेर्दै हुनुहुन्छ होला। हिजोको महाभारतको एपिसोडमा गान्धारीको कक्षमा गएका धृतराष्ट्रलाई गान्धारीले भनिन्, महाराज, मैले बार बार हजुरलाई निवेदन गरेकी हुँ, हजुर धृतराष्ट्र बनिनुहोस्, हजुरले राष्ट्रप्रतिको भावलाई राख्नुहोस्, हजुर राष्ट्रको गरिमालाई राख्नुहोस्। तर गान्धारी भन्दछिन्, हे पतिदेव, हे महाराज, हजुरले राजगद्दी र राष्ट्र दुईटालाई अलग गर्न सक्नु भएन। राष्ट्र अलग चिज हो, राजगद्दी अलग चिज हो। हिजो आज यो युट्युबहरूमा, फेसबुकहरूमा भारतीय व्यवस्थालाई, प्राचीन भारतीय व्यवस्थालाई अर्वाचीन आजको समयमा अत्यन्त गडबडहरू के के छ, कहाँ कहाँ छ भन्ने यो राजीव दीक्षित जस्तै अर्को एउटा मान्छे निस्केको छ, पुष्पेन्द्र कुलश्रेष्ठ, बडो राम्रो प्रवचन गर्छ। त्यो पुष्पेन्द्र कुलश्रेष्ठ मान्छेले एउटा बहुत राम्रो कुरो के गर्यो भने, सत्तामा अहिलेसम्म मान्छेहरू त्यो कुर्सीका लागि लडाइँ गर्ने मान्छेहरू थिए, तर पहिलो खेप भारतले स्वतन्त्र भारत भएपछि राष्ट्रको लागि माया गर्ने मान्छे पाएको छ। बडो मिठो प्रवचन छ त्यो, राष्ट्रप्रति त्यो मान्छे समर्पित प्रवचन गर्दछ। र आज जब यस्तो खालको परिस्थिति छ जहाँ अनि फेरि व्यवस्था कस्तो छ भन्दा धृतराष्ट्र अन्धो भए तापनि लाइभ टेलिकास्ट, लाइभ कार्यक्रम उसले सञ्जयको मार्फतबाट सुनिरहेका छन्। आज तपाईँका 10वटा छोराहरूलाई भीमसेनले गदाले हिर्काएर मारिदियो इत्यादि कुराहरू। र मूल कुरो के छ भन्दाखेरि, मूल कुरो यो भगवत गीता सुनाउनुको मूल अर्थ भगवान श्री कृष्णले अरू बेला पनि त सुनाउन सक्नुहुन्थ्यो, तर यसलाई युद्धको बीचमा एक दुसराको खुनको प्यासा भएका दाजुभाइहरूको बीचमा भगवत गीता सुनाउनुको मूल अर्थ यो हो कि आज हर मान्छे संग्राममा उभिएको छ। हर जग्गा हजुरहरूले देख्नुहुन्छ होला नै धर्म जगत पनि यो जुन महाभारतको युद्धबाट बचेको छैन। धर्म जगतमा पनि गद्दीको लागि झगडा छ, धर्म जगतमा पनि समिति बन्नका लागि झगडा छ, धर्म जगतमा पनि म ठुलो हुँ यो सानो हो भनेर सानो र ठुलोको होडबाजी गर्नमा धर्म जगतमा पनि बडो ठुलो लडाइँ छ। म त अझै भन्नुपर्दा सायद अतिशयोक्ति हुँदैन भने मैले यति भन्दा हुन्छ होला, धर्म जगतमा यतिखेर जति ईर्ष्या र द्वेष छ, धर्म जगतमा जति एक आपसमा घृणा छ, त्यो घृणा सायद संसारभन्दा अलिक धेर होला। प्राणनाथजीले त्यही कारणले भन्नुभएको होला, एक आग ज्यौ छोटी बुझाई त्यौं दुजी मोटी लगाई। अब अप्ठ्यारो यो हुन्छ कि मर्यादाले गर्दा धर्ममा केही न केही गडबडी आउला, धर्मको गडबडी नहोस् भनेर केही बोल्न सक्दैनन् भक्तहरू, केही बोल्न सक्दैनन् मुखरित व्यक्तिहरू। तर धर्ममा धेरै ठुल्ठुला आपत्ति विपत्तिहरू छन्। जुन दिन धर्ममा कोही न कोही यस्तो खालको विदुर निस्किन्छ, त्यतिखेर आफ्ना आफ्ना सम्प्रदायहरूमा, आफ्ना आफ्ना गुरुगद्दीहरूमा भइरहेको ईर्ष्या द्वेषको खेललाई जब चर्चामा आउन थालेपछि, बहुत उदाङ्गो हुन थालेपछि बहुत अप्ठ्यारो हुन सक्दछ। अत्यन्त श्रद्धा र भक्तिले नमन गरिने काषाय वस्त्रले युक्त भएको एउटा गरिमामय पदमा जब व्यक्तिले भगवान समान मानेर प्रणाम गर्दछ, तर जुन दिन भक्तहरूले चाल पाए यो त ईर्ष्या द्वेष घृणा आदिको, त्यतिखेर मान्छेहरूको भित्र एउटा क्षोभ पैदा हुन सक्दछ। त्यसकारणले यो भगवद गीता केवल अर्जुनलाई सुनाएको होइन, सुनाउने पनि महागृहस्थी हुन्, सुन्नेवाला पनि गृहस्थी हुन्। तर भगवद गीताको संसारको सबैभन्दा ठुलो साधु स्वामी शङ्कराचार्यजी महाराजले यसमाथि अनुवाद गर्नुभएको छ। साधुहरूको लागि यो मतलब हर क्षेत्रको लागि भगवद गीता ऐना हो। हर क्षेत्रको लागि भगवद गीता हाम्रो जीवनलाई एउटा वास्तविक जीवन प्रदान गर्ने एउटा यो उपदेशामृत हो यो। तसर्थ हर व्यक्तिले गीता पढ्नुपर्दछ। गीता राम्ररी पढ्नुभयो भने गीता पढ्दाखेरि श्रीमान श्रीमतीमा, परिवारभित्र, समाजभित्र, राष्ट्रभित्र, विश्वभित्र, धर्म जगतमा, समाज जगतमा के खालका नराम्रा कुराहरू छन्, त्यसबाट हामीले राम्रो के गर्नुपर्छ भन्ने कुरो पनि थाहा हुन्छ। तसर्थ भगवानले अर्जुनलाई निमित्त बनाएर महाभारतको बिल्कुल संग्रामको शङ्ख घोष मात्र गर्नु छ, शङ्खनाद मात्र गर्नु छ। शङ्खको उच्च घोष हुने बित्तिकै युद्ध प्रारम्भ हुन्छ। यस बीचको कडीमा थोरै समयलाई उपयोग गरेर कृष्णले बाँसुरी बजाए झैँ उतातिर रास खेल्नुभन्दा पहिले कृष्णले बाँसुरी बजाउनु भयो, यतातिर महाभारत खेल्नुभन्दा पहिले भगवानले गीता सुनाउनु भयो। र भगवानले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन स्वधर्मलाई तिमीले ध्यान देऊ। हिजोको श्लोक हेर्नुहोस्, स्वधर्मम अपि च अवेक्ष्य न विकम्पितुम अर्हसि। आफ्नो धर्मलाई, मैले हिजो पनि निवेदन गरेँ, स्वधर्मको यहाँ अर्थ हो कर्तव्य कर्म, ड्युटी। मान्छेहरू कोही पनि हेर्नुहोस्, कहीँ पनि कुनै पनि ठाउँमा हेर्नुहोस्, स्वधर्मको राम्रो पालन गर्ने हो भने यो भगवानको विराट संसार यो बडो राम्रो हुन्छ। स्कुलमा यदि शिक्षकले जति तलब पाउँछ त्यो ढङ्गले शिक्षकले पढाउनु हो भने, पिउनले जति तलब पाउँछ त्यो पिउनले पाए तलब अनुसार काम गर्नु हो भने, एउटा डाक्टरले जति पैसा कमाउँछ त्यो डाक्टर अर्थपिशाच नभएर त्यो डाक्टरले राम्ररी काम गर्नु हो भने, हिजो आज एउटा भयङ्कर नराम्रोपन के छ भन्दा स्त्री जाति प्रेग्नेन्ट हुँदाखेरि जब त्यो बच्चा पैदा गर्नु पर्दा प्राय प्राय सिजरिङ गर्ने चलन छ। 90% स्त्रीहरूको सिजरिङ गर्नु पर्दैन, तर डाक्टरहरूले जबरजस्ती सिजरिङ गराउँछन्, किनभने त्यसबाट पैसा खान पाउँछन्। तर सिजरिङ गरिसकेपछि त्यो स्त्री जीवनभरिका लागि अलिकति कमजोर बनिन्छन्, नेचुरल हुन्नन् उनी। यस्ता धेरैवटा काम छन्। तपाईँ खोकी लाग्यो जाने बित्तिकै 10 जग्गा डाक्टरले पठाइदिन्छ यो चेकअप गरेर आऊ भनेर, किनभने 10 जग्गाबाट उसको कमिसन जोडिएको हुन्छ, दबाईमा कमिसन जोडिएको हुन्छ। मतलब हर क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो आर्थिक क्षेत्र होस्, चाहे त्यो धर्म क्षेत्र होस्, चाहे त्यो राजनैतिक क्षेत्र होस्, हर क्षेत्रमा यति धेरै विकृति छ। यदि भगवद् गीताले जुन स्वधर्म सिकाएको छ त्यो स्वधर्मको पालन हर व्यक्तिले गर्ने हो भने देश, मुलुक, समाज स्वर्ग जस्तो हुन्छ। र भगवानले भन्नुहुन्छ, अर्जुन तिम्रो स्वधर्म के हो भन्दा तिमी क्षत्रिय वीर हौ, तिमीले शपथ खाएको छ कि म यो राष्ट्रको रक्षा गर्दछु, म यो समाजको रक्षा गर्दछु। अर्जुन तिमी संसारको महान वीर धनुर्धर हौ, तिमीहरू पाँचैजना महारथी छौ। जब तिम्रै आफ्नी पत्नीलाई भरी सभामा साडी खिचिन्छ, उनको मर्यादाको उल्लङ्घन हुन्छ भने एउटा सामान्य स्त्रीहरूको इज्जतमाथि के हुन्छ होला? तसर्थ यहाँ निमित्त द्रौपदी छिन्, द्रौपदीको साडी खिच्यो, तर होइन, समस्त नारी जगतको सुरक्षाको लागि अर्जुन तिमीले जिम्मेवारी भएर तिमीले युद्ध गर्नुपर्छ, किन तिमी क्षत्रिय वीर हौ, तिमीले शपथ खाएको छ यो राष्ट्रको उन्नतिको लागि र राष्ट्र संरक्षणको लागि म कृत संकल्प छु भनेर। त्यसकारणले हे अर्जुन, यो धर्ममय युद्धभन्दा ठुलो कल्याण गर्ने, धर्म्यात युद्धात श्रेयः अन्यत। धर्ममय मतलब युद्ध त युद्ध हो, तर यो युद्ध प्रलोभनको लागि होइन, यो युद्ध धर्ममय छ। त्यसकारणले धर्ममय यो युद्धका लागि युद्धभन्दा श्रेष्ठ कल्याण गर्ने तिम्रा लागि, तिमी क्षत्रिय वीर हौ, क्षत्रियस्य न विद्यते हुन सक्दैन। अब अगाडि के भन्नुहुन्छ सुन्नुहोस्। श्लोकमा बहुत ध्यान राख्नुहोस्, संस्कृतका सजिला श्लोकहरू छन्, यसलाई राम्ररी आँखा लगाएर एक एक अक्षर फुटाएर हजुरहरू पनि म सँगसँगै पढ्नुहोस्। श्लोक नम्बर 32। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। पदच्छेद, सन्धि विच्छेद। यदृच्छया च उपपन्नं स्वर्गद्वारम अपावृतम। सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम ईदृशम। पार्थबाट उठाउनुहोस्। पार्थ हे अर्जुन, यदृच्छया च उपपन्नम। यदृच्छया भनेको आपसे आप प्राप्त भएको। तपाई संसारमा हेर्नुहोस्, कोही कोही बेला एउटा मान्छे धनवान हुन्छ, तर त्यसले धेरै मेहनतै गर्नु पर्दैन, आपसे आप यताउता अलिअलि यताउता गर्दा गर्दै धनवान हुन्छ। एउटा मान्छे घोर परिश्रमले धनवान हुन्छ। हिजो आज भारतमा रतन टाटाको नाम लिन्छ, किनभने यो कोभिड-19 को लागि उसले 1500 करोड रुपियाँ दान दियो। त्यो त मुख्य दान हो, अरू त कति उसले गर्यो। सायद उसको जीवनी पठाएको देखाएको थियो, हामीले जीवनी पढ्यौँ। त्यसरी नै यहाँ अम्बानी ग्रुपहरू छन्, त्यस्ता अरू पनि मान्छेहरू छन् जसले राष्ट्रलाई जब तकलिफ हुन्छ त्यतिखेर उदार हृदयले आफूले कमाएको सम्पत्ति उनीहरूले राष्ट्र सेवाको लागि दान गर्दछन्। भारतको एउटा लामो परम्परा छ यस्तो कि भामा शाह नाम गरेका जुन एउटा मन्त्री थिए, उनले महाराणा प्रतापलाई आफ्नो खजाना खोलिदिएका थिए। प्रत्येक देशमा त्यस्तो हुन्छ। प्रत्येक देशमा, म सबै देशको इतिहासलाई धेरै जान्दिनँ, भारतमा पढेको हुनाले म अलिअलि भारतको इतिहासलाई स्पर्श गरेको छु। र यसरी कोही कोही बेला के हुन्छ, तिनीहरूको त्यो जुन अटोबायोग्राफी छ त्यो पढ्दाखेरि थाहा हुन्छ उनीहरू आपसे आप धनी भएका छैनन्, बहुत मेहनत गरेका छन्, खुब मेहनत गरेका छन्। त्यसकारणले कोही कोही बेला के हुन्छ भने आपसे आप पनि मिल्छ, लटरी लागे जस्तो हुन्छ। जस्तो यदृच्छया आपसे आप माने आफै उपपन्नम प्राप्त भएको के स्वर्गद्वारम अपावृतम। अपावृतम भनेको खोलिएको, स्वर्गद्वारम स्वर्गको दरवाजालाई, स्वर्गको दरवाजा। हे अर्जुन, यो जुन युद्ध तिम्रो अगाडि आएको छ, तिमीले यो युद्ध वीरहरूको लागि, यो युद्ध सैनिकहरूका लागि, यो आपसे आप प्राप्त भएको स्वर्गको खोलिएको द्वार हो यो। किनभने सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम ईदृशम। हे पार्थ, क्षत्रियाः क्षत्रियहरू सुखिनः बडा सुखी हुन्छन्, ईदृशम युद्धम लभन्ते, यस्तो खालको युद्ध प्राप्त हुँदाखेरि क्षत्रियहरू यानि शासकहरूको हृदय आपसे आप गदगद हुन्छ, आनन्दित हुन्छन् उनीहरू। हिजो आज तपाईँहरू प्राय न्युजमा हेर्नुहुन्छ होला, हिजो अस्तिको दिन मात्रै काश्मीर क्षेत्रमा 5 जना सैनिकहरूको शव आयो। तर उनीहरूका घरका मान्छेहरूले जुन कुरो बोल्छन् नि, त्यो बोल्दाखेरि हाम्रा आँखाबाट आँसु आउँछ। म बहुत अलिकति इमोसनल मान्छे छु, अलिकति साना साना कुराहरूले पनि मलाई व्यथित बनाउँदछ। ती वीरहरूको जब शव आउँदछ, तर तिनीहरूका जब घरका श्रीमतीले भर्खर हिजो अस्ति एउटा त मात्रै विवाह गरेको 3 महिना मात्रै भएको रहेछ, तर त्यो जवान विधवा स्त्रीले सजल नेत्रले पतिलाई श्रद्धाञ्जली दिँदाखेरि उनी भन्छन्, म गौरवान्वित भएकी छु कि मेरो पतिदेव भारतको रक्षाको लागि, देशको रक्षाको लागि उहाँले प्राण आहुति गर्नुभयो। म एक बाउले, आमाले, नानीहरूले जब उनलाई सेल्युट दिँदा, कुनै पनि देशको वीर जब धर्म रक्षाको लागि, जब देशको रक्षाको लागि अगाडि बढ्दछ, झन् साह्रो हाम्रो गोर्खाहरूको त आफ्नो एउटा गौरवमय, एउटा वीरतापूर्ण एउटा उनीहरूको इतिहास, लामो इतिहास छ। भारतमा पनि गोर्खाहरूको बहुत लामो इतिहास छ। त्यसकारणले हे अर्जुन, यो युद्ध तिमीलाई बहुत सुख दिने युद्ध हो, किनभने तिमी क्षत्रिय वीर हो, स्वर्गको खुलेको द्वार हो यो। तसर्थ तिमीले कायरतावाला कुरा नगर, तिमी उठेर युद्ध गर। भगवान यो भन्नुहुन्छ। अर्को श्लोक हेर्नुहोस्।
श्लोक नम्बर 33। अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। पदच्छेद। अथ चेत त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि। भगवान श्री कृष्ण भन्नुहुन्छ, अथ अब यति कुरो मैले भनिसकेपछि अथ चेत, चेत भनेको तै पनि, हिन्दीमा अगर भन्छ, अगर मगर भन्ने शब्द आउँछ नि, अगर ऐसा होता तो, चेत यदि, अब पनि त्वम तिमीले धर्म्यम संग्रामम न इमम, इमम भनेको यो अत्यन्त धर्मपूर्ण, किनभने यहाँ अर्जुनले केवल सत्ता प्राप्तिको लागि लडाईँ गरेको छैन। सत्ताको नाङ्गो खेल के हुन्छ भन्ने कुरो स्वतन्त्र नेपालमा हामी राम्ररी त्यसलाई बुझ्न सक्दछौँ, सत्ताको नाङ्गो खेल कस्तो हुन्छ। त्यसकारणले यो सत्ता बहुत खतरनाक कुरो हो। तर आज अर्जुनलाई भगवान कृष्णले जुन धर्म युद्ध गर्न लगाउँदै हुनुहुन्छ, यहाँ सत्ता मुख्य छैन, यहाँ धर्म मुख्य छ। यदा यदा हि धर्मस्य संग्रामं न करिष्यसि, यो धर्मले दिएको धर्मपूर्ण संग्राम तिमीले गर्यौ न भने ततः त्यसकारणले तिमीले के हुन्छ तिमीलाई भने स्वधर्मम कीर्तिम च हित्वा, तिमीले स्वधर्म पनि, तिमीले आफ्नो स्वधर्मलाई पनि गुमाउँछौ र साथसाथमा तिम्रो कीर्ति पनि खतम हुन्छ। यानि तिमीलाई जुन स्वधर्म दिएको छ, जस्तो म प्राय प्राय मेरो धर्म प्रचारहरूमा अथवा मेरो सत्सङ्गको यात्रामा जब मेरो पासमा व्यक्तिहरू आउनुहुन्छ, सल्लाह गर्नुहुन्छ, कुरो गर्नुहुन्छ, अनि म कतिखेप मेरो पासमा कर्मकाण्ड गर्ने कर्मकाण्डी पण्डितजीहरू आउनुहुन्छ, आएर दर्शन गर्नुहुन्छ अनि कुरोकानी गर्दछु, मलाई बडा राम्रो लाग्दछ। म उहाँहरूलाई सोध्छु, तपाईँहरू गायत्रीको जप गर्नुहुन्छ? अनि गर्छौँ कोही कोही बेला नै। जुन ब्राह्मणले दान लिन्छ, जुन ब्राह्मणले कर्मकाण्ड गर्दछ, त्यो ब्राह्मणले नितान्त नबिर्सिकन बिहान र बेलुका 108 108 पल्ट गायत्रीको जप गर्नुपर्दछ। जुन ब्राह्मणले गायत्रीको जप गर्दैन त्यो ब्राह्मणले दान लिने अधिकार छैन। लिइहाल्यो भने त्यो दान भोजन गरेपछि घरमा या त विपत्ति आउँदछ, या त बिमारी आउँदछ, या छोराछोरीहरू नष्टभ्रष्ट हुन्छ। दान किनभने मान्छेले दान त्यसै खुसी भएर थोरै दिन्छ, ग्रह दशाहरू मन्छाएर दिएको हुन्छ। अनि त्यसकारणले ब्राह्मणलाई गायत्री मन्त्र जप गर्ने आज्ञा छ। अनि जति पनि जनेउधारी ब्राह्मणहरू छन्, उनीहरू भले कर्मकाण्ड नगरून्, प्रत्येक ब्राह्मणहरूले गायत्रीको जप गर्नै पर्दछ इत्यादि कुराहरू जो आउँछन् उनीहरू त्यो कुरो गरिन्छ। त्यसकारणले स्वधर्म, आफ्नो स्वधर्मबाट कहिल्यै पतन हुनु हुँदैन। स्वधर्मम कीर्तिम च। अनि अर्जुन तिमी महान धनुर्धर, विश्व विजयी अर्जुन तिमी महान धनुर्धर, तिम्रो जुन महान कीर्ति छ, तिमीले कीर्ति अनुसार काम गर्यौ न भने हित्वा तिम्रो कीर्ति पनि समाप्त हुन्छ, तिम्रो स्वधर्म पनि समाप्त हुन्छ, र स्वधर्मबाट र कीर्तिबाट पतित भएपछि पापम अवाप्स्यसि, तिमीले पापलाई प्राप्त गर्नेछौ। यो संसारको सबैभन्दा बोझिल चिज हो पाप। जब हामी एक दुईवटा कुरो म भनेर फेरि अगाडि श्लोकमा निस्किन्छु। हामी जब माला जप्नका लागि हामी माला लिएर बस्दछौँ भगवानको अगाडि, साधु सन्त हामी माला लिएर माला जप्न बस्दाखेरि कहिल्यै पनि मन लाग्दैन भने, म कहिले काहीँ त मन लाग्दैन, मन हो विचलित हुन्छ।
अरूको त म जान्दिनँ, तर मेरो म जान्दछु, मेरो त धेरै विचलित हुन्छ, किनभने मान्छे अलग अलग प्रकारका हुन्छ। ओके, विचलित हुन्छ, फेरि त्यसलाई घुमाएर लिएर आयो। नानी स्कुल जान चाहँदैन, चक्लेट दिएर हुन्छ कि जसरी हुन्छ कि स्कुल पठाउनुपर्छ। त्यसैले मन लाग्दैन तर मन लगाउन खोज्नुपर्छ। तर एउटा साधु भएर भजन भक्ति गर्दाखेरि उसको मन लाग्दै लाग्दैन। कतिजना हाम्रा तीर्थमा यस्ता खालका भेषधारी साधुहरू छन् जो बिहान मङ्गल आरतीमा उठ्दैनन्, नित्य पाठहरू केही पनि, बस आरामले उठ्यो, किनभने त्यहाँको ठुलो गुरुको प्रिय भएपछि अब कसैले केही भन्दैन। राजकुमार भैयाले आरामले उठ्यो, नुहाइधुवाइ गर्यो अनि सिधा नास्ता पानी गर्यो। मोबाइल एकदम राम्रा राम्रा मोबाइल 10, 11 मोबाइलहरू हुन्छन्, मोबाइलमा फाल्तु गफ गर्यो, फाल्तु च्याटिङ गर्यो, पुरा समय यसरी नै बित्दछ। भन्ने कोही छैन। तर कोही नभए पनि त्यो छ नि, माथि एउटा त बसेको छ। त्यसले गर्दाखेरि हर व्यक्तिको स्वधर्म हुन्छ। साधुको पहिलो स्वधर्म हो प्रवचन गर्नु, साधुको स्वधर्म होइन। साधुको पहिलो स्वधर्म हो आफ्नो जीवनलाई कल्याण गर्नु, आफ्नो भित्र रहेको ज्ञानको आँखालाई खोल्ने कोसिस गर्नु, आफ्नो अनन्त कालदेखि मोह निद्रामा सुतेको आफूलाई जगाउन खोज्नु साधुको पहिलो कर्तव्य यो। त्यसबाट बाँचेको अरू काम गर्ने हो। सेवा, सुमिरण यो साधुको पहिलो कर्तव्य हो। यदि जुन साधुले ढिठ भएर यो दुईटाको सेवा र सुमिरणको काम गर्दैन, त्यो साधुलाई कृष्ण भन्नुहुन्छ पापम अवाप्स्यसि, उसले निश्चित रूपमा पाप प्राप्त गर्दछ। जसले जुन काम पाउनु भएको छ, जसले जुन काम पाइएको छ, त्यो काम यदि राम्ररी पुरा पालन गरिएन भने त्यसले अन्तिममा हामीलाई पाप दिन्छ। र पाप यस्तो खालको चिज हो नि, यो पापले सबभन्दा पहिले सन्ताप दिन्छ। सन्तापको अर्थ के हो भने हामीलाई भित्रभित्र डढेलो लागिरहेको हुन्छ, भित्र शान्ति हुँदैन। बाहिर त हामी बडो राम्रो देखाउँदछौँ, सबै गर्छौँ, तर हामीलाई भित्र शान्ति हुँदैन। तसर्थ अर्जुन, यो आफै प्राप्त भएको धर्ममय युद्धमा तिमी अगाडि बढ, स्वर्गको तिमीलाई प्राप्ति हुन्छ। तर तिमीले गर्यौ न यो काम भने, तिमीले यो काम गर्यौ न भने तिमी स्वधर्मलाई पनि गुमाउँदछौ, तिम्रो कीर्ति पनि समाप्त हुन्छ, अपकीर्ति प्राप्त हुन्छ र पापम अवाप्स्यसि, र तिमीले परिणाममा पापलाई प्राप्त गर्दछौ। भगवत गीता वास्तवमा हाम्रो जुन नयाँ शिक्षा पद्धति हो नेपालमा, भारतमा, जहाँ पनि, नेपाल त अहिले अब धर्मको मामलामा धेरै धेरै पतन भइसकेको छ। कारण के हो भन्दाखेरि नेपालको अहिले सबै भन्छन् अब हामी 80% हिन्दू छौँ, 90% हिन्दू छौँ। मलाई त लाग्दैन त्यति होलान् भनेर। यही तरिका भयो भने 10-20 वर्षमा नेपाल विधर्मीहरूको हातमा नेपाल जान सक्दछ र नेपाल एउटा इस्लामिक राष्ट्र या इसाई राष्ट्र हुन सम्भव छैन भन्न गाह्रो छैन। म त गाउँ गाउँमा जान्दछु, देख्दछु, पीडा हुन्छ र प्रचार गर्ने कोसिस पनि गर्दछु। तर के छ भन्दाखेरि आफ्नो स्वधर्ममा, आफ्नो उसमा लाग्नु पर्दछ सबैले। अब लागेन भने पापले के गर्छ भने सन्ताप हुन्छ, अनि यो सन्तापले हामीलाई कहिल्यै पनि हामीलाई यसले टिक्न दिँदैन। तसर्थ आफ्नो स्वधर्मको लागि काम गर्ने, आफ्नो लागि काम, आफ्नो खालि म इन्डिभिजुअल मेरो जीवनको लागि मात्रै म बाँच्नु, त्यो त पशु पनि बाँच्छ नि। पशु पक्षीहरूमा पनि पहिले अर्कालाई खुवाएर अनि आफू खान्छन्, त्यो उनीहरूमा त्यो नियम छ। खालि हामी आफ्नै लागि बाँच्यौँ भने हामी त वास्तवमा मनुष्यको आकारमा हामी पशु नै त हौँ। साक्षात पशु पुच्छ विषाणहीन। नीतिशास्त्रले भन्दछ सिंह र पुच्छर बगरको नर पशु हो भन्दछ, जसले आफ्नो लागि मात्रै बाँच्दछ। हामीले पितृ ऋण चुकाउनु छ, समाज ऋण चुकाउनु छ, देव ऋण चुकाउनु छ, हामीले भगवत ऋण चुकाउनु छ। कम छ काम, बहुत काम छ। आउनुहोस्, भगवानले अर्को कुरो के भन्नुहुन्छ, हामी श्लोक नम्बर 34 मा जाउँ। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययाम् सम्भावितस्य चाकीर्तिर् मरणादतिरिच्यते। अर्जुन अरू कुरो सुन। अकीर्तिं च अपि भूतानि कथयिष्यन्ति ते अव्ययाम् सम्भावितस्य च अकीर्तिः मरणात् अतिरिच्यते। बडो मिठो श्लोक छ, राम्ररी सुन्नु होला। च अकीर्तिम च, च भनेको तथा, माथिको श्लोकबाट फेरि पनि भन्दै हुनुहुन्छ च तथा अकीर्तिम भूतानि, भूतानि भनेको अब यहाँनिर यी सब मान्छेहरू, अहिले जसरी अर्जुन तिमीलाई पाण्डव श्रेष्ठ भन्दछन्, भरत वंशावतंस भन्दछन्, महान धनुर्धर भन्छन्, कृष्णको प्रिय सखा भन्छन्, तर यिनै मान्छेहरू न हुन्, मान्छेहरूलाई पार्टी फेर्नमा कहाँ बेर लाग्दछ। त्यस कारणले भूतानी भने यिनै मान्छेहरू, यिनै सबै मान्छेहरूले अकीर्तिम कथयिष्यन्ति ते अव्ययाम। अव्ययामको अर्थ हो कहिल्यै पनि नमेटिने, कहिल्यै पनि नसकिने अकीर्तिम, तिम्रो अकीर्तिको कथयिष्यन्ति गान गर्नेछ। जस्तो आज हेर्नुहोस्, हजारौं हजारौं वर्षका महापुरुषहरूको हामी नाम लिन्छौँ नि। आज पनि हामी प्रणामीहरूको जिब्रा जिब्रामा प्राणनाथ प्यारे की जय, निजानन्द स्वामी की जय, गुरुजी मंगलदास जी की जय, परमहंस महाराज जी की जय भन्छौँ हामी। सनातन धर्ममा हामी आउँदाखेरि महान पुरुष भगवान बुद्धको नाम लिन्छौँ हामी आजको डेटमा जहिले पनि महान व्यक्तिहरूको नाम। तर सँगसँगै जसले समाजको लागि, धर्मको लागि अत्यन्त नराम्रो काम गर्यो ती व्यक्तिहरूको पनि त नाम लिइन्छ। तर उनीहरूको नाम लिँदाखेरि ब्राह्मण भए तापनि रावणको नाम आदरसँग लिँदैन। परम क्षत्रिय वीर भए तापनि, त्यही वंशको भए तापनि कंसको नाम आदरपूर्वक लिँदैन। त्यही भरत श्रेष्ठ वंशको अत्यन्त महावीर दुर्योधनको नाम लिँदाखेरि दुर्योधनको नाम आदरपूर्वक लिँदैन, दुशासनको नाम आदरपूर्वक लिँदैन। कारण के हो भन्दाखेरि उनीहरूले जीवन प्राप्त भएपछि, जसरी एउटा श्लोक छ नि, विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय। विद्या प्राप्त गर्यो, बहुत राम्रो पढ्दछ, तर त्यो विद्या कहिल्यै पनि राम्रो काममा लगेन, खालि अर्काको निन्दा खोजी गर्ने, तर्क वितर्क। विद्या विवादाय। धन प्राप्त गर्यो, धन प्राप्त गरेपछि मदाय, मद, बस धनको अहंकारमा बसेर अनेक अनेक दुर्गुणहरूलाई मात्रै प्राप्त गर्यो, धनम मदाय। शक्ति ताकत छ, तर त्यो शक्ति समाजको सेवाको लागि, धर्मको सेवाको लागि, कसैको उद्धारको लागि छ, बस त्यो शक्ति छ अनि ऊ फुटानी गरेर, दादागिरी गरेर, छाती खोलेर दादागिरी गरेर हिँड्छ भने परपीडनाय, अर्काको पीडाको लागि हुन्छ। यही कुरो सज्जनले पायो भने त्यो राम्रो उसमा लगाउँदछ। अकीर्ति। अर्जुन, तिमीले आज स्वधर्मले प्राप्त भएको यो धर्मरूपी यो कीर्ति प्राप्त गर्ने यो युद्धरूपी जुन व्यवसाय छ, यसलाई तिमीले स्वीकार गर्यौ भने तिमीले जुन अकीर्ति पाउँछौ, तिमीले जुन अपमान पाउँछौ, मान्छेहरूले तिमीलाई तिम्रो नामको अगाडि जुन थुक्दछन् मान्छेहरूले, त्यो कस्तो छ? त्यो भोलि बिर्सिने खालको नाम छैन। अव्ययाम। तिमी यस्तो पात्र हौ, तिमी भोलि तिमीलाई कसैले पनि बिर्सिँदैन। संसारमा करोडौं करोडौं मान्छे यस्ता हुन्छन्, जन्मिन्छन्, मच्छर जन्मे जस्तै, किरा फट्याङ्ग्रा जन्मे जस्तै जन्मिन्छन्, आफ्नो शरीरको सुख भोग्छन्, घल्ट्याङ घुल्टुङ यताउता गर्छन् अनि स्वाट्ट मर्छन्, सकियो। कसले तिनीहरूको मतलब राख्दछ? तर गरिब भए तापनि, धनवान भए तापनि, जे भए तापनि उसले आफ्नो शरीर र आफ्नो परिवार मात्रै नभएर परिवारदेखि अलिकति बाहिर निस्किएर अलिकति राम्रो काम उसले गर्यो भने दिगोसम्म, राम्रो समयसम्म उसलाई व्यक्तिहरूले याद गर्दछ।
व्यक्तिहरूले याद गर्दछ। यसका लागि म एउटा कुरा हजुरहरूलाई भन्नु, याद आयो भन्न हुने हो नहुने हो, तर साधु मान्छे यहाँ आएपछि निक्लेन भने पीडा गर्दछ। जस्तो नेपालमा खप्तड बाबा हुनुहुन्थ्यो, अपूर्व विद्वान, मेरो पासमा खप्तड बाबाका पुस्तकहरू छन्। खप्तड बाबा काश्मीरको ब्राह्मण परिवारको महान सन्त। डाक्टर प्रपन्नाचार्यजीले मलाई भन्नुहुन्थ्यो लगभग 128 वर्षभन्दा धेरै उमेरको हुनुहुन्थ्यो। तर परिणाममा खप्तड बाबा खालि राजाश्रयी भएर बस्नुभयो, राजाको आदर सत्कार मात्रै लिएर बस्नुभयो खप्तड बाबा। र खप्तड बाबामा भएको अत्यन्त प्रगल्भ विद्वत्ता, यस्तो खालको परम सिद्ध सन्त, तर त्यो राजाहरूको चङ्गुलमा मात्र, ती धनवानहरूको चङ्गुलमा मात्र नबसेर यदि खप्तड बाबा सार्वजनिक साधु हुनुभएको भए आज नेपालको स्थिति यस्तो हुने थिएन। त्यस्ता बाबाहरू थिए हाम्रा नेपालमा, तर यिनीहरू के भए भन्दाखेरि मात्र राजाका छोराहरू, राजाको परिवारहरू, आर्मीका चिफहरू, पुलिसका चिफहरू, यिनीहरूका बीचमा मात्रै बसेर उनीहरू आनन्दले रमाए। सर्वसाधारणसँग लागेर सर्वसाधारणलाई ज्ञान भक्ति वैराग्यको कुरो सिकाएर देशको सनातन धर्मको महत्त्वलाई यी महापुरुषहरूले जान दिएनन् अथवा गएनन्, I don't know, तर गर्नु पर्थ्यो। म असन्तुष्ट छु जब कोही यस्तो भन्छ म खप्तड बाबाको परम शिष्य हुँ र उसको घरको भोजनमा मांसको दुर्गन्ध आउँदा मलाई लाग्दछ यो खप्तड बाबाको नामको अपमान हो। आज गुरुजी मङ्गलदासजी महाराज हिजो अस्ति भर्खर 36वां पुण्यतिथि, गुरुजी मङ्गलदासजी महाराजलाई तपाईँहरू कालिम्पोङ क्षेत्रमा जानुहोस्, लगभग लगभग म मान्दछु कमसेकम 50 लाख मान्छे यस्ता होलान् जसले गुरुजी मङ्गलदासजी महाराजलाई भगवान जस्तो मान्छ। किन भन्दा गुरुजी मङ्गलदासजीले आफ्नो जीवनको 60 वर्ष यानि 40 वर्षसम्म साधना गर्नुभयो, 60 वर्षसम्म अनाथ बालबालिकाहरूको लागि, सामान्यभन्दा सामान्य मान्छेको लागि अन्तिम समयमा पनि गुरुजीको रुमलाई कसैले छेक्न सकेन। हर गरिब, हर तबक्काको व्यक्ति गुरुजी मङ्गलदासजीको अगाडि गएर बस्न सक्दथ्यो। र नै आज गुरुजी एउटा जीवन्त एउटा महापुरुष हुनुभयो। आज मङ्गलधाम कालिम्पोङमा जानुहोस्। त्यसकारणले जरुरत छ कि मान्छेहरूले अलिकति आफूलाई बाहिरको दायरामा लिएर जाने, नभए के हुन्छ भन्दाखेरि या त कीर्ति भए तापनि कीर्तिको गान कसैले गर्दैन। कीर्ति गान गर्ने त एउटा चाहियो नि त मान्छे। एउटा हाम्रो समाजमा एउटा साधु हुनुहुन्छ, बहुत पैसावाला साधु, कति सौ कति हजार करोड होला उहाँमा, केही थाहा छैन, अत्यन्त पैसावाला साधु हुनुहुन्छ हाम्रो समाजमा। तर एउटा पनि साधु शिष्य उहाँले बनाउन सक्नु भएन। उहाँले एउटा साधु जति छन् सबै बस पैसावाला मान्छे मात्रै छन्, उनीहरू अगाडि पछाडि घुम्छन्, नाच्छन् कुद्छन्, गुरुजीलाई खुसी बनाउँछन्, गुरुजी आफू खुसी हुनुहुन्छ। गुरुजी बुढो भइसक्नुभयो, कुन दिन गुरुजीको राम नाम सत्य हुने हो थाहा छैन। एउटा साधु शिष्य बनाउनु भएन, हजारौं करोड रुपियाँ छ। अब यी सेठहरूले, यी पैसावाला मान्छेहरूले गुरुजीको जय जयकार गरेर कहाँ हिँड्न सक्दछ? एउटा साधु आज गुरुजी मङ्गलदासजी महाराजलाई यति धेरै संसारमा फैल्याउने हामी साधुहरू हौँ। हामी आज म परमहंस कृष्ण प्रियाचार्यजी महाराजको गादीमा भए तापनि मेरो धुकधुकीमा गुरुजी मङ्गलदासजी हुनुहुन्छ। त्यसकारणले भद्रावती पुरीधामको मुख्य ठाउँमा गुरुजीको फोटो लागेको छ, परमहंस महाराजजीको साथ। त्यसकारणले साधु, एउटा साधु शिष्य हुन जसरी एउटा राम्रो मान्छेले आफ्नो एउटा छोरोलाई राम्रो बनाउनु पर्दछ अनि त्यो छोरोले आफ्नो बाउको नाम अगाडि बढाउँदछ। त्यो के अरे टिचरले राम्रो बनायो भने त्यो विद्यार्थीले टिचरको नाम अगाडि बढाउँदछ। त्यस्तै साधु गुरुले साधु शिष्य बनाउनु पर्छ। साधु शिष्य अनि उनीहरूले हातमा झन्डा लिएर गुरु महाराजको जय जयकार लगाउँछन्, दिग दिगन्तसम्म गुरु महाराजलाई फैलाउँछन्। नभए के हुन्छ, ठिक छ पैसा कमायो, अरे मन्दिरहरू हिजो अस्तिसम्म करोडौंका मन्दिरहरू आज धुलो उडिरहेछ, परेवा उडिरहेछन्, कागले गुण बनाएको छ, यो सब यस्तै हो यो। त्यसले गर्दाखेरि या त सम्मान भए तापनि सम्मानको कीर्ति फैल्याउने कोही हुँदैन, त्यसकारणले त्यो त्यसै अलिक दिनपछि मरेर जान्छ, समाप्त हुन्छ। अथवा त अपमान गरेको छ भने त्यो अपमान, त्यो निन्दा बढेर जान्छ। अर्जुन, अव्ययाम अकीर्तिम कथयिष्यन्ति, यी मान्छेहरूले आज जो तिम्रो अगाडि आँखा जुधाउन सक्दैनन्, विश्व विजयी अर्जुन भन्छन्, भोलि तिम्रै नामको अगाडि थुक्न थाल्दछन् यिनीहरूले। र तिम्रो लामो, किनभने तिमी इतिहास पुरुष हौ, तिमी किरा फट्याङ्ग्रा जस्ता सामान्य मान्छे होइनौ, तिमी एउटा इतिहास पुरुष हौ। त्यसकारणले अव्ययाम अकीर्तिम, बहुत लामो लाखौं लाखौं वर्षसम्म तिम्रो अपकीर्तिको, तिम्रो निन्दाको गान हुनेछ। अनि के हुन्छ भन्दा सम्भावितस्य अकीर्ति, सम्भावितस्य भनेको जसले सम्मान पाएको छ, भूरी भूरी प्रशंसा जसले पाएको छ, हिजोसम्म जसले त्यो परम पूजनीय स्थान पाएको छ, सम्भावित भनेको त्यो परम पूजनीय स्थान पाएको व्यक्तिले अकीर्ति, उसका अगाडि आएर अकीर्ति, उसका अगाडि आएर निन्दा गरेपछि त्यो निन्दा त्यो उसले सुन्दा कस्तो हुन्छ? मरणात् अतिरिच्यते, मृत्युभन्दा पनि दुखदायी हुन्छ। अर्जुन, तिमीलाई कसैले आएर कायर भनिदियो भने के तिमी सुन्न सक्छौ? तिमी त महान क्षत्रिय वीर हौ, तिमी कायर पुरुष होइनौ। त्यसकारणले अत्यन्त सम्मान पाएको, सम्मानको पाएको मतलब पैसा खर्च गरेर सम्मान पाएको होइन, अथवा कुनै पद प्रतिष्ठाले मात्र सम्मान पाएको होइन, तिम्रो आफ्नो पौरुषले जुन तिमीले सम्मान आर्जन गरेको छौ र तिमी आज बुजदिल भएर, कायर भएर तिमीले यदि यस्तो काम गर्यौ भने तिमीलाई भोलि तिमीले नै जब निन्दा आफ्नो कानबाट सुन्छौ, किन यो समय त टल्दछ, म कसै न कसैलाई उठाएर धर्म युद्ध गराएर म धर्मको स्थापना म गर्दछु, तर तिमी बुजदिल हुन्छौ, कायर हुन्छौ, तिम्रा लागि मान्छेहरूले यस्तो कुरो गर्छन्, मरणात् अतिरिच्यते, तिम्रो लागि मरणभन्दा पनि दुखदायी हुन्छ। एउटा श्लोक पढेर विश्राम गरौँ। भयाद्रणादुपरतं मन्स्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। भयात् रणात् उपरतं मन्स्यन्ते त्वां महारथा। महारथा, यी सब महारथीहरूले तिमीले आज म युद्ध गर्दिन, यी सबैलाई मान्छेहरूलाई मारेर वर्ण व्यवस्था बिगार्न चाहन्न इत्यादि जुन राम्रा राम्रा कुरा भनेका छौ, मैले सुने, मलाई पनि ठिक लागेको छैन, तर यी महारथी वीरहरूले यसो भन्दैनन्। यिनीहरूले के भन्छन्? भयात रणात उपरतम मन्स्यन्ते त्वाम, हे अर्जुन तिमीलाई रणात भनेको युद्ध मैदानबाट, भयात डरले, भीष्म पितामहको डरले, द्रोणाचार्यको डरले, कर्णको डरले, दुर्योधनको डरले, दुशासनको डरले, भयात डरले गर्दाखेरि रणात उपरतम, तिमी रणबाट भागेको हो, युद्ध मैदानबाट तिमी भागेको हो, हटेको हो, यस्तो मन्स्यन्ते मान्दछन्। अनि एसाम जसको दृष्टिमा त्वं बहुमतः, तिमी हिजोसम्म बहुत ज्यादा आदरणीय थियौ, आदरणीय भएर बहुमत भूत्वा हिजोसम्म यी महारथीहरू जब तिमी उभिन्छौ, तिमी उभिँदाखेरि तिम्रो एउटा हाइट, तिम्रो एउटा दर्जा, धनुर्धरमा तिमी सव्यसाची अर्जुन, दायाँ बायाँ दुईटी हातले तिमी धनुष चलाउन जान्दछौ, संसारमा तिम्रो एउटा सम्मान छ। यो सम्मान भूत्वा भएर अनि लाघवम यस्यसि, अब तिमी त्योभन्दा पनि पतन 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 लघुतालाई, नीचतालाई तिमीले प्राप्त गर्नेछौ। र यी महारथीहरूले तिमीलाई, अर्जुनलाई दया लाग्यो, त्यसकारणले उनले धनुष छोड्दै यो भन्दैनन्। यिनीहरू सबैले यो भन्छन्, रणबाट यो डरले भागेको, यो डरपोक हो, कायर हो, बुजदिल हो भनेर। अनि यी मान्छेहरूले भन्छन्, के तिमी यो सहन सक्छौ? के तिमी यसलाई तिमी पचाउन सक्छौ? त्यसकारणले अर्जुन उत्तिष्ठत, तिमी उठ, जाग अनि युद्धको लागि अगाडि बढ।
भगवान श्री कृष्ण यसरी निवेदन गर्दै हुनुहुन्छ। सबैलाई कोटि कोटि प्रणाम।